पार्टीका विभिन्न तहका नेता साथीहरू, पत्रकार साथीहरू, नागरिक समाजका साथीहरू, विभिन्न राजनीतिक दलका साथीहरू, विभिन्न धार्मिक अल्पसंख्यक समुदायका धर्म गुरुज्यूहरू, सुरक्षाकर्मी, यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नागरिक भन्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वक्ता सम्पूर्ण वक्ताज्यूहरूको जुन मन्तव्य राख्नु भएको छ त्यो मन्तव्यलाई काहीँ पनि सम्पादन गर्नुपर्ने छैन। त्यो मन्तव्यलाई समर्थन जनाउँदै पार्टीका केही कुराहरू म राख्न चाहन्छु। हाम्रो संयुक्त नागरिक पार्टी एउटा पार्टीहरूको भिडमा एउटा पार्टी निर्माण गर्दै छैनौँ। गृहमन्त्री रवि लामिछाने जस्ता राज्यका स्रोत र साधनमा होली खेल्दै त्यसलाई दुरुपयोग गरेर जनतामाथि शान्तिपूर्ण प्रार्थना गर्ने विभिन्न धर्मावलम्बीहरूमाथि अपमान गर्ने कुख्यात गृहमन्त्री रवि लामिछाने जस्ता गद्दारहरूको विरुद्ध गर्दै, यस्ता खालका भ्रष्टाचारीहरूको विरोध गर्दै यो देशमा सम्पूर्ण धर्मावलम्बीहरूको अधिकार सुनिश्चित गर्दै उत्पीडित आदिवासी जनजातिहरू, दलित मधेसीहरू, अल्पसंख्यकहरू, सबै सबै नागरिकहरूको अधिकार सुनिश्चित गर्दै समतामूलक सभ्य समाज निर्माण गरेर देशको विकास र समृद्धि गर्नु संयुक्त नागरिक पार्टीको प्रमुख दायित्व रहेको छ। संयुक्त नागरिक पार्टीले कुनै पनि धर्म पार्टीको हुँदैन। संयुक्त नागरिक पार्टीका आस्थावान सहयोगी शुभचिन्तक विभिन्न धर्म मान्ने हुनुहुन्छ र देशको कुनै पनि धर्म छैन, तर यो देशमा बस्ने हरेक नागरिकले आफूले चाहेको धर्म मान्न पाउँछ। कोही हिन्दू हुन्छ, कोही मुस्लिम हुन्छ, कोही बुद्धिस्ट हुन्छ, कोही किराँती हुन्छ, कोही सिख हुन्छ, कोही मठ धर्मावलम्बी हुन्छ। देशमा 10वटा धर्म छ। त्यही कारणले यो देश धर्मनिरपेक्षता देश हो। कुनै एकल नस्लवादी कुख्यात रवि लामिछाने जस्ताको यो देश होइन। यो देश समानता चाहने, समतामूलक चाहने, सभ्य समाज चाहने नागरिकको देश हो। यो देशमा धेरै जनताहरू नागरिक हुन पाएका छैनन्। त्यसैले हामीले भन्दैछौँ संयुक्त नागरिक पार्टी। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यहाँ प्रहरी प्रशासनका साथीहरू हुनुहुन्छ, यहाँ धेरै केही चाहिँ सुराकी साथीहरूले हाम्रो भिडियो खिचेर लगेको मैले देखिरहेको थिएँ। गृहमन्त्री रवि लामिछानेलाई यो सुनाइदिनुहोस्, तिम्रो पुत्ला जल्दैछ, तिमी जहाँ हुन्छौ। हाम्रो संयुक्त नागरिक पार्टीले यस्ता खालका धर्म विरोधीहरू, यस्ता खालका भ्रष्टाचारीहरू, यस्ता खालका समाजमा भड्काउ गर्ने र समाजलाई अराजकतिर लगेर राज्यको दोहन गर्ने यस्ता खालका गृहमन्त्रीहरूले हामी छोड्दैनौँ। यिनीहरूको जहाँ पायो त्यही, जहाँ यिनी जान्छन् त्यही हामी कालो पुत्ला दहन गर्नेछौँ र कालो झन्डा देखाउनेछौँ। आदरणीय जनसमुदायहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गृहमन्त्री रवि लामिछाने करोडौँ करोडौँको भ्रष्टाचारी, करोडौँ करोडौँको भ्रष्टाचारी, उनले भ्रष्टाचार गरे।
भइरहेका छन्। खबरदार रवि लामिछाने, तिमी जसरी चलिरहेछौ त्यो राज्यका हरेक नागरिकले आफ्नो रगत र पसिनाबाट तिरेको करबाट तिमीले जुन दुरुपयोग गरेर आज देशलाई धर्मनिरपेक्ष राष्ट्रमा जसरी तिमीलाई विभिन्न धर्मावलम्बीहरूलाई लडाउने काम गर्दैछौ, तिम्रो पतन त्यहीबाट सुरु भएको छ। तिम्रो पतन त्यहीबाट सुरु भएको छ। म अनुरोध गर्न चाहन्छु, रवि लामिछाने जो स्वतन्त्र पार्टीको अध्यक्ष हो, त्योभन्दा अगाडि उनी जसरी संसदमा आए, संसदमा आउनुभन्दा उनी अनागरिक थिए। अनागरिक व्यक्तिले संसदमा झुक्क्याएर, जनतालाई झुक्क्याएर, निर्वाचन आयोगलाई झुक्क्याएर संसदमा पुगे। त्यो हामीले थाहा पायौँ, हामीले विरोध गर्यौँ, जसको कारण उनले गृहमन्त्रीबाट राजीनामा दिएर उनीले चाहिँ संसदबाट राजीनामा दिएर उनी आए। अनि उनीले सिफारिस, अनागरिकले सिफारिस गरेको ती राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू चाहिँ उनीहरू कसरी आधिकारिक हुन्छन्? उनीहरू कसरी आधिकारिक हुन्छन्? रवि लामिछानेका 20वटै सांसदहरू वैधानिक छैनन्। यिनीहरूले तत्काल राजीनामा दिएर अब उपनिर्वाचन गर्नुपर्छ। यिनीहरू अवैधानिक हुन्। रवि लामिछानेको पार्टीका सम्पूर्ण 20जना सांसदहरू अवैधानिक छन्। 20वटा सांसदहरूको ठाउँमा चाहिँ उपनिर्वाचन गर्नुपर्छ। यिनीहरू अवैधानिक हुन्। अनागरिकले सिफारिस गरेका कुनै पनि व्यक्तिहरू संवैधानिक हुँदैनन्। उनीहरू चाहिँ कानुनमा त उनीहरू गिरिसकेका छन्। त्यसो भएको कारणले रवि अब यो देशमा उपनिर्वाचन गर्नुपर्छ। 20वटा जति ठाउँमा चाहिँ रवि लामिछानेका संसद छन्, तिनी तिनी ठाउँमा सबै ठाउँमा चाहिँ उपनिर्वाचन गर्नुपर्छ। यस्ता खालका अनागरिक व्यक्तिले सिफारिस गरेका व्यक्तिहरू कहिले पनि उनीहरू चाहिँ वैधानिक हुँदैन। म आग्रह गर्न चाहन्छु, यो देश भ्रष्टाचारी, गुण्डागर्दी, ठगहरूको देश भनेर चिनिनुपर्ने अवस्था भइसक्यो। यो देश हिमाल, पहाड, तराई, मधेस, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न सम्प्रदायका मानिसहरूले भरिएको, विविधताले भरिएको देश हो। यो देश संसारकै सबैभन्दा उत्कृष्ट सुन्दर देश हो। तर आज संसारकै गरिब किन भयो? तपाईँ हामीलाई थाहा छ, रवि लामिछाने जस्ता अपराधीहरू, फटाहरू, गुण्डाहरू, ठगहरू, भ्रष्टाचारीहरू भएको कारणले हो नि यो देश आज गरिबभन्दा गरिब भएको अवस्था। यही कारण हो नि। म आग्रह गर्न चाहन्छु देशको प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीज्यू, तपाईँ 10 वर्ष जनयुद्ध गरेर आउनुभयोमा हामीलाई राम्ररी थाहा छ। 10 वर्ष जनयुद्ध गरेको व्यक्तिले आज यस्ता खालका ठगहरूलाई संरक्षण गरिरहनु भएको छ। त्यसो भएको कारणले अब यस्ता खालका ठगहरूलाई संरक्षण गर्ने प्रधानमन्त्री हामीलाई चाहिँदैन, हामीलाई चाहिँदैन। यो जुन खालको संसद छ अहिले भएको संसद, अहिले भएको मन्त्रीमण्डल सबै खारेज गर्नुपर्छ। र अब हामी जोरदार संयुक्त नागरिक पार्टी जोरदार माग गर्दछ कि अब यो चाहिँ संसद खारेज गरेर अब तत्काल चुनावमा जानुपर्छ। हामी सच्चा देशभक्त नागरिकहरूमा अब हामी उठिसकेका छौँ। हामी उत्पीडितहरू यो देशको नेतृत्व गर्न तयार भएका छौँ। अब तिमीहरू भ्रष्टाचारी, तिमीहरू दलाल, तिमीहरू ठगहरूलाई अब चाहिँ हामी सुलीमा चढाउने दिन आएको छ। यसो भन्दै गर्दा तिमीहरूले हतियार देखाएर जनतालाई हाने जस्तो हामी हान्दैनौँ। जनताको मन जितेर तिमीहरूलाई अब यो चाहिँ रानी बन्नु होइन, अब तिमीहरू कहाँ कहाँ जानुपर्छ जाऊ। तिमीहरूले यो देश खत्तम बनायो, यो देश भ्रष्टाचारीहरूको अनि गुन्डागर्दीहरूको जस्तो अवस्थामा पुर्यायो। यो छन्। यो देशमा मस्त धर्मावलम्बीहरू छन्, यो देशको निम्ति प्रार्थना गरेका छन्। तिमीहरू जस्ता अपराधीहरू अब यो देशको नेतृत्वमा रहन एक मिनट पनि तिमीहरूलाई चान्स छैन। अब तिमीहरू कहिले सुध्रिने हो? त्यसो भए कारणले म आदरणीय जनसमुदायहरू, आदरणीय पत्रकार साथीहरू, म यहाँलाई आग्रह गर्न चाहन्छु। अब हामी संयुक्त नागरिक पार्टी यो देशको विकास र समृद्धिको निम्ति समतामूलक समाज निर्माणका लागि र सबै जाति, सबै धर्म, सबै जाति र सबै वर्गको संरक्षण गर्न अब हामीले मात्रै गर्न सक्छौँ। म भन्दैछु, मैले हिजोदेखि यही ठाउँमा भन्दै आएको, यो देशमा चुम्रा सरीको जनाइ लाउने बाहुनहरू पनि छन्, जसको पहिचान उनीहरूको टुप्पी पाल्ने हो, जसको पहिचान उसको जनाइ लगाउने हो। यो देशमा म जन्मेदेखि मरेसम्म, विवाहदेखि वर्तमानसम्म सनाई बजाएर शुभ कार्य गर्ने दमाईहरू पनि छन्। तर आज यो देश यसरी नै चिनिन्छ। हामीले गाउने गीत सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, तर हरेक राज्यको हरेक निकायमा हेर्ने भने एउटै नस्लको मात्रै देखिन्छ। अनि कहाँ भयो त्यो गीत? कहाँ गयो त्यो गीतको मर्म? त्यो गीतको भावना कहाँ गयो? अब त्यो जुन हामीले गाउने राष्ट्रिय गीत हो, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै यो नेपाल बनाउँछौँ र संसारका मानिसहरूलाई यो देशमा बुद्धिस्टहरू छन्, यो देशमा इसाईहरू छन्, यो देशमा मुस्लिमहरू छन्, यो देशमा हिन्दूहरू पनि छन्। त्यहाँ जाउँ र हामी शान्तिको कामना गरौँ भनेर हामी यो देशमा विभिन्न देशका मानिसहरूलाई भित्र यो देशलाई आर्थिक विकास र समृद्धि गर्छौँ। तिमीहरू जस्तो भ्रष्टाचार गरेर गरिब देशलाई गरिब कङ्गाल बनाउँदैनौँ। म आग्रह गर्न चाहन्छु, सम्पूर्ण चाहिँ आम जनतामा म आग्रह गर्न चाहन्छु, अब हामी संयुक्त नागरिक पार्टी यहाँहरूको बिचमा आएका छौँ। यी भ्रष्टाचारहरू, यी दलालहरूको भण्डाफोर गर्दै अब सबै जाति सबै समुदायको अधिकार सुनिश्चित गर्दै समतामूलक समाज निर्माण गरौँ। म आग्रह गर्न चाहन्छु, अहिले देशमा यो वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनमा जति ठाउँमा चुनाव हुँदैछ, यो चुनावमा पहिचान, अधिकार र समतामूलक समाज चाहने उम्मेदवारलाई तपाईँहरूले जिताउनुहोस्। म आग्रह गर्न चाहन्छु, मेरो लिम्बुवान, मेरो किराँत प्रदेश, जसलाई एक नम्बर प्रदेश भनिँदछ, यी नस्लवादीहरूले तथाकथित कोशी नाम राखेर अगाडि बढेका छन्। हामीले चाहन्छौँ, संयुक्त नागरिक पार्टीले चाहन्छ प्रदेश नम्बर 1 किराँत लिम्बुवान प्रदेश चाहन्छ। त्यहाँ किराँत लिम्बुवान प्रदेशको इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ वैशाख 15 गते। इलाम जिल्लाको क्षेत्र नम्बर 2 मा बसेका आम नागरिकलाई, आम मतदातालाई सम्पूर्ण पहिचानवादीहरूको एउटै मन एउटै तनले उठाइएका पहिचानवादी नेता, धार्मिक अल्पसंख्यकका अधिकारको लागि लडिराख्नुभएका नेता डेकेन्द्र थेगेन लिम्बूलाई आफ्नो बहुमत, आफ्नो अमूल्य मत दिएर विजय गराउनु हुन म सम्पूर्ण इलाम क्षेत्र नम्बर 2 निवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा आग्रह गर्न चाहन्छु। अन्त्यमा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी संयुक्त नागरिक पार्टी, मैले फेरि पनि भन्दछु, संयुक्त नागरिक पार्टीले यो देशमा भएको बेथिति, यो देशमा भएका भ्रष्टाचार, यो देशमा भएका गुन्डागर्दी र रवि लामिछानेहरू जस्ता भ्रष्टाचारीहरूको सातो खानका लागि अब हामी आएका छौँ। खबरदार रवि लामिछाने, तिमी गृहमन्त्री भएर प्रहरीको वरिपरि बसेर तिमीले ठगिरहेका छौ। तिमीलाई लाज लाग्दैन? लाज लाग्दैन तिमीलाई? एउटा जनजातिको छोरो टङ स्लिप भएर बोल्दाखेरि उनले राजीनामा दिनुपर्ने, तिमीले करोडौँ करोडौँ रुपियाँ ठगी गरेको प्रुफ लिएर आउँदा पनि तिमी चाहिँ गृहमन्त्रीको साथमा हिँड्ने ए अपराधी, ए भ्रष्टाचारी रवि लामिछाने, तिमीले तत्काल राजीनामा देऊ, होइन भने तिम्रो कुनै पनि हालतमा तिमीलाई हामी छोड्दैनौँ। म आम नागरिकलाई, आम पहिचानवादीहरूलाई, आम धार्मिक अल्पसंख्यक सीमान्तकृत समुदायलाई र हाम्रा पार्टीका आम नेता कार्यकर्तालाई म आग्रह गर्न चाहन्छु, संयुक्त नागरिक पार्टीको अध्यक्षको हैसियतले म आग्रह गर्न चाहन्छु र सबै मिडियालाई यो खबर छापिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यो सूचना सन्देश जनतालाई पुर्याइदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु कि हाम्रो पार्टीले रवि लामिछाने जहाँ पुग्छन् त्यहाँ कालो झन्डा देखाउँछ। हाम्रो पार्टीका शुभचिन्तकहरूले रवि लामिछाने जहाँ हिँड्छन् त्यहाँ कालो झन्डा देखाउँछ र तिम्रो कार्यक्रम हामी विफल छौँ, तिमीलाई अब हामी एक मान्दैनौँ, गृहमन्त्री दुई मान्दैनौँ, किनभने यहाँका शान्तिपूर्ण रूपमा धार्मिक अल्पसंख्यकहरूमाथि अपमान गरेर, मुस्लिमहरूमाथि अपमान गरेर, बुद्धिस्टहरूमाथि अपमान गरेर, किराँतीहरूमाथि अपमान गरेर, इसाईहरूमाथि अपमान गरेर जुन धार्मिक अल्पसंख्यकहरूलाई र उनीहरूका भक्तजनहरूलाई उनीहरूको चर्चमा, मस्जिदमा, गुम्बामा चाहिँ आएका पाहुनाहरूलाई जुन कारबाही गर्ने निर्देशन गरेका छौ नि, तिम्रो पतन यहीँबाट हो। त्यसो भए कारणले अब तिमी सिद्ध्यौ र संयुक्त नागरिक पार्टीले अब यो आन्दोलन, हामी यो आजको यो सिम्बोलिक आन्दोलन हो, यो चाहिँ तिमीलाई ठ्याक्कै चाहिँ कानमा तिमीले अब संस्था छोड, तिमी भ्रष्टाचारी हौ भनेका हौ, यो मिडियाले लगिदियोस्, यो आम नागरिकले यो बुझ्नुहोस् र हामी तमाम सबै जनताहरू एकताबद्ध भएर हाम्रो न्याय, समानता र अधिकारको लागि अगाडि बढौँ। यही नै भन्दै यो आजको कार्यक्रममा सहभागी सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र पार्टीका आम नेता कार्यकर्ता साथीहरू, शुभचिन्तक साथीहरू र विभिन्न धार्मिक चाहिँ समुदायका गुरु।